विजयादशमी यानि कि बडा दशैंको हाम्रा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई धेरै धेरै शुभकामना छ। माता दुर्गाले तपाईँहरूको फ्यामिलीमा, तपाईँहरूको बिजनेस छ, जे स्वास्थ्य छ, सबैमा चाहिँ असाध्यै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो केआइसीमा अहिले एकदमै माहौल आइसकेको छ बडा दशैंको, हामी तयारीहरू पनि गर्दैछौँ र हाम्रो साथीहरूको पनि कसरी उहाँहरूको दशैं बिताउने प्लान छ त अलिकति बुझौँ है त। आउनुहोस् सर, नमस्कार।
नमस्कार।
दसैँको प्लान के छ हजुरको?
दसैँको यहाँ पहिला सुरु प्लान नम्बर 1 चङ्गा उडाउने, अर्को परिवारसँग बस्ने, काठमाडौँलाई राम्रोसँग चिन्ने, घुम्ने, किनभने बाहिर जाने कुनै पनि प्लान छैन।
प्लान छैन?
2-3 दिन यसो काठमाडौँको सराउन्डिङमा गएर आनन्दले फ्रेस हावा खाने, अनि हावा मात्र खाइँदैन फेरि।
ओके।
अब दसैँ भनेपछि दसैँमा जुन छ नि सिस्टममा बसेका कुराहरू खाने।
अनि दसैँ रमाइलो लाग्छ कि लाग्दैन?
दसैँ चाहिँ राम्रो लाग्छ नि।
सबैभन्दा दसैँको राम्रो लाग्ने एउटा पक्ष भन्नुहोस्।
चङ्गा उडाउने, है मासु छुट्टिएला नि, मासु पनि खाने हो, भेजले खाने अर्कै मासु हुन्छ।
अब हाम्रो यहाँ सरहरू हुनुहुन्छ होइन, तिनजना सायद दसैँकै उहाँहरूको छलफल हुँदैछ होइन, दसैँ कसरी मनाउने, के के गर्ने भन्ने प्लानिङ पो हो कि, एकछिन सोधौँ है त। दिपेन्द्र सर, के छ दसैँको प्लान, के छ हजुरको, के गर्दै हुनुहुन्छ ल भन्नुहोस्।
दसैँको यस्तो छ म्याम, छुट्टी हामीले यही मौकामा पाउँछ, त्यही भएर दसैँमा चाहिँ अगाडि म ट्रेकिङ जान लागेको छु। ट्रेकिङ सकिसके पछाडि चाहिँ परिवारलाई थोरै समय दिएर परिवारसँग टाइम बिताउनु।
तपाईँले चाहिँ दसैँ भनेपछि सबैभन्दा एकदमै मनपर्ने एउटा कुरा भन्नुहोस्।
दसैँ भन्ने बित्तिकै मलाई के रमाइलो लाग्छ भने यो कस्तो चाड हो भन्दाखेरि सबैजना ग्यादरिङ हुन पाउँछौँ नि, त्यसो परिवारसँग समय बिताउन पाइन्छ, रिलेटिभ्सहरूसँग सबैसँग क्लोज हुन पाइन्छ।
अनि हाम्रो रवि सरको के छ प्लान ल भन्नुहोस् दसैँको।
मेरो दसैँको प्लान, मेरो दसैँको खासै त्यस्तो स्पेसल केही छैन। म काठमाडौँमै हुन्छु। सो दसैँमा मासु खाने, चङ्गा उडाउने, सुत्ने, किनकि यही हो छुट्टी लामो पाइने। त्यही आनन्दले छुट्टी चाहिँ छुट्टीको भरपुर उपयोग गर्ने, सदुपयोग गर्ने।
अनि दसैँको सबैभन्दा बेस्ट पार्ट भन्नुहोस्।
दसैँको बेस्ट पार्ट भनेको सबैजनाको छुट्टी हुन्छ, सबै परिवारसँग घर बस्न पाइयो, झन् जुनियर रवि पनि छ, त्योसँग बस्ने, खाने, खेल्ने, रमाइलो गर्ने, त्यही हो।
Family time. Okay. अनि हाम्रो अभिषेक सरको चाहिँ के छ, घर जाने प्लान छ कि के छ?
छ म्याम, मेरो नि घर जाने प्लान छ। अब घर जान पाउने मौका भनेकै दसैँ नै हो, अरू बेला त अब काठमाडौँमै भइन्छ। सो अब बेस्ट पार्ट हजुरले पक्कै सोध्नुहुन्छ, बेस्ट पार्ट चाहिँ मेरो यही नै हो, आउट अफ भ्याली चाहिँ जान पाइन्छ।
ल सब त्यसो भए तिनैजनाले एकैचोटि हाम्रो सम्पूर्ण चाहिँ भ्युवर्सहरूलाई एकचोटि ह्याप्पी दसैँ भनिदिनुहोस्।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब पालो हाम्रो श्याम सरको, उहाँको पनि सुनौँ है त दसैँ कस्तो हुँदैछ। श्याम सर, दसैँ कस्तो हुँदैछ हजुरको?
दसैँ अहिलेसम्म त सुरु भइसकेको छैन, अब सुरु हुँदैछ यो शुक्रबारबाट। शुक्रबार पछाडि अब के कस्तो हुन्छ, दसैँ कसरी जान्छ थाहा छैन। यसपालि चाहिँ बवाल गर्नुपर्छ साथीहरू, बवाल।
बवाल चाहिँ के गर्ने एउटा भन्नुहोस्।
जेनजीले भर्खर आन्दोलन गरेर नयाँ परिवर्तन आएको छ। यो बेलामा त यो दसैँ एकदम गजबसँग मनाउने भनेर भन्दा पनि दुःखको समय छ। ठिक्क ठिक्क मिलाएर एकदम घाँटी हेरेर हाड निल्नु होला। फेरि धेरै ठुलो हाड निल्ने भएर अड्केर फेरि हस्पिटल जानु पऱ्यो भने दसैँको बेला डक्टर पनि हुनु न गाह्रो छ। ह्याप्पी दसैँ।
अनि त्यसपछि तपाईँले दसैँको चाहिँ होइन सबैभन्दा मनपर्ने एउटा पार्ट भनिदिनुहोस् न।
दसैँको सबैभन्दा मनपर्ने भनेकै अब आफन्तजन, नाता गोता भएका मान्छेहरू, ठुला मान्यजनहरूसँग भेटघाट हुन्छ। वर्षभरि भेटघाट नहुने कुराहरू त्यो बेलामा भेटघाट हुन्छ, रमाइलो हुन्छ, खानपिन हुन्छ होइन, चङ्गा उडाउन पाइन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त बिदा पाइन्छ होइन, काम गर्नु पर्दैन, कामको कुनै प्रेसर हुँदैन।
अनि सर ब्याङ्कमा पनि अलिकति
ब्याङ्कको कुरा त अब आफ्नो आफ्नो हातमा आफ्नो आफ्नो भर पर्छ। कसैले पैसा नभए पनि हेर्नुहोस् दसैँ मनाउन सक्छन्
मैले त्यो भने होइन कि बोनस आएर अलिकति ब्याङ्कको तपाईँको चाहिँ भोल्युम अलिकति बढ्यो कि के छ दसैँमा?
होइन। अब त्यो चाहिँ फाइनेन्सियल कुरा खुलाउनु हुँदैन, यो अलिक सेक्रेट कुरा हो, यो फाइनेन्सियल कुराहरू पर्छ। तर जे होस् घाँटी हेर्ने अनि हाड निल्ने, दसैँमा रमाइलो गर्ने।
ओके, धन्यवाद।